आज म रिभ्यू गर्दैछु सिरिज वदन्ती the fable of Veloni.
தனியா இருந்து அழும் சார்.
பயந்து முழிப்பா சார்.
உங்களை பொறுத்த வரைக்கும் வெலோனி நீங்க ஹேண்டில் பண்ற கேஸ்ல ஒரு விக்டிம். மத்தவங்கள மாதிரி போற போக்குல அதை நியூஸா எடுத்துக்க என்னால முடியல.
ராத்திரி 10-11 மணி கூட போறத பார்த்துருக்கேன்.
सो यो चाहिँ एउटा South mystery crime thriller web series हो, जसको चाहिँ तपाईँहरूको 8वटा एपिसोड छ। हरेक एपिसोड तपाईँको 40देखि 45 मिनटको इचमा छ र यसको writer and director by Andre Louis र यसको मेन लिडमा छ एसजे सुरेश, जसको चाहिँ तपाईँहरूले मुभी अलरेडी हेर्नुभयो होला। मलाई अहिले नाम आइरहेको छैन, बट उहाँको एक दुईवटा मुभीहरू एकदमै धेरै पपुलर छ। स्पेसली उहाँ चाहिँ सेकेन्ड लिड क्यारेक्टरहरू बेसी निभाउनुहुन्छ र यो सिरिजमा चाहिँ उहाँ मेन लिडमा हुनुहुन्छ। र यसको स्टोरीमा चाहिँ हामी देख्छौँ सुरुमै एउटा मर्डर, जुन चाहिँ मर्डर चाहिँ स्टार्टिङमा चाहिँ एउटा हिरोनीको हो भन्ने कुरा देखाइएको हुन्छ, बट बिस्तारै इन्भेस्टिगेसन गर्दै लाँदाखेरि चाहिँ त्यो चाहिँ मर्डर हिरोनीको नभएर कुनै एउटा केटी जसको नाम चाहिँ भ्यालोनी हुन्छ, त्यो केटीको मर्डर भएको हो भन्ने कुरा खुल्छ। र त्यस पछाडि चाहिँ यो सिरिजले एकदमै डेन्जर रफ्तार लिन्छ। फर्स्ट एपिसोड हल्का स्लो छ सिरिजको, बट सेकेन्ड एपिसोडदेखि जब चाहिँ यो मर्डर चाहिँ भ्यालोनीको भएको हो भन्ने कुरो थाहा पाइसकेपछि यो सिरिजले एकदमै खतरा रफ्तार लिन्छ। र यदि तपाईँहरूलाई इन्भेस्टिगेसनवाला सिरिजहरू एकदमै धेरै मनपर्छ, सस्पेन्स थ्रिलर सिरिजहरू मनपर्छ भने यो तपाईँहरूको लागि एकदम बेस्ट हुनेछ। यो चाहिँ खास छ एमाजोन प्राइममा र लास्ट लास्ट एपिसोडहरू पनि हल्का स्लो भए पनि तर ट्विस्ट एन्ड टर्नले चाहिँ तपाईँहरूलाई एकदमै धेरै बाँधेर राख्नेछ। ट्विस्ट त यसमा भरपुर छ र सिरिजको स्टोरी, स्क्रिन प्ले, बिजिएम सब बवाल छ। अझ क्यारेक्टरहरूको एक्टिङ त झन् महाकसम डेन्जरै छ। So go and watch series, Amazon प्राइममा छ।
அவ சாவுக்கு காரணமானவனை பிடிச்சி சங்க நெரிச்சு சவிட்டி.